नमस्कार, आजको कुरोमा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
यहाँ दोहोरी गायक, कलाकार तथा गीतकार होइन त, यो क्षेत्रमा कहिलेदेखि लाग्नुभयो?
हजुर सर, हजुर। सर्वप्रथम त आजको कुरा डटकमलाई लगायत हजुरहरूको टिम र मेरो युट्युबमा हेर्नुहुने सम्पूर्ण दर्शक लगायत मेरा शुभचिन्तकहरूलाई सर्वप्रथम सर न्यानो नमस्कार।
हजुर
यस्तो सबैभन्दा पहिला त के रहेछ भने सर, अब अलिकति गाउँघरमा रोदी बस्ने चलन, अब गाउँघरमा हाम्रो पश्चिम सल्यानतिर गाउँघरमा रोदी बस्न जाने, त्यही क्रममा चाहिँ मैले यो सङ्गीत क्षेत्रमा अलिकति 2062देखि अँगालेँ सर।
हजुर हजुर
2062देखि अँगाल्दा 2062मा मैले सबैभन्दा पहिला गर्दा तिम्रो आस नारीको सिउँदो खाली छ भन्ने मेरो आदरणीय दाइ राजु परियार, लक्ष्मी न्युपाने दिदीले गाउनुभएको थियो। ए साइडमा पनि बी साइडमा मैले नारीको सिउँदो खाली छ भन्ने त्यतिखेर जनयुद्धमा चर्किरहेको बेलामा त्यतिखेरको समयलाई मध्यनजर राखेर मैले गर्दा तिम्रो आस बनाएको थिएँ। त्यस पछाडि अहिले फेरि अब बिचमा म ग्याप भएँ सर। ग्याप भइसकेपछि अहिले फेरि कहाँ कहाँबाट फेरि यो सङ्गीतले मान्छेलाई जहिले पनि तान्दो रहेछ, बिर्सौँ भन्दा पनि बिर्सिन नसक्ने।
हजुर।
त्यसैले गर्दा अहिले फेरि पूर्ण रूपले सङ्गीतदेखि लिएर हरेक क्षेत्रमा हिँड्दैछु सर। अब हजुरहरूको माया ममता, हाम्रो श्रोताहरूको माया ममता के छ त्यस पछाडि।
जस्तो नेपाली गायनी यात्रा यहाँको 2062बाट सुरु भयो भन्ने कुरा भयो नि त, त्यतिखेर जनयुद्धको त्यो जनजीवनको कथामा यहाँले व्यथामा यहाँले गीत पस्किनुभयो, सिउँदो खाली छ, नारीको सिउँदो खाली छ।
हजुर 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 हजुर, नारीको सिउँदो खाली छ। हजुर
अलिकति दर्शकले सुन्न सक्छौँ एक लाइन हामीले?
हुन्छ। दौरा सुरुवाल ढाका टोपी नेपाली भेषलाई कुन दैवको आँखा लाग्यो यो हाम्रो देशलाई, नारीको सिउँदो खाली छ, एउटा वारी एउटा पारी कुरेर बसेछ, अझै पनि युद्ध जारी छ, अझै पनि युद्ध जारी छ।
वाह, होइन त, यति मिठो गाउनु हुँदो रहेछ होइन।
हजुर सर।
बिचमा फेरि अभिनयतिर पनि छिर्नुभयो यहाँ,
बिचमा कहाँ कहाँबाट हाम्रो अब सर्कल साथी, हाम्रो यो फिल्मको डाइरेक्टर साहब हाम्रो राजबहादुर साने अहिले भर्खरै बिरिङ्गना चलिरहेको छ, उहाँसँग परिचय भयो। त्यस पछाडि हाम्रो यो विदेश चिलबिरेको सेल्फी कान्छा लेखराज मुक्तान, उहाँसँग परिचय भइसकेपछि अब ल यतातिर लागौँ भन्ने पाटो भइसकेपछि ठिकै छ, सबै पाटोलाई लिन सकिने छ, लगाउँ त भनेर त्यही साथीहरूसँग, सर्कल सबै साथीहरूसँग अब सबै भनौँ न अहिले हास्यदेखि लिएर गायनदेखि लिएर सबै क्षेत्रतिर अगाडि बढिरहेको छु सर।
आलु डन पनि हुनुभयो यहाँ।
म टेलिसिरियलको आलु डोनको भूमिकामा निर्णय गरिरहेको छु सर, मैले भूमिका निभाइरहेको छु सर।
के लाग्छ यहाँलाई अब गाउनु र अभिनय निभाउनुमा कुन चाहिँ यहाँलाई चाहिँ राम्रो लाग्यो र सजिलो लाग्यो?
सजिलो त सर अब के रहेछ भन्नुहुन्छ भने सर, सजिलो कुनै पनि सजिलो छैन, तर मेरो मनदेखि नै लागेको चाहिँ म गाउन नै पाए राम्रो हुन्थ्यो।
छैन।
म स्पेसली गाउँदा नै आफूलाई आनन्द आउने होइन, लेखेकै शब्दहरू मैले लेखेका शब्दहरू आफैलाई आनन्द आउने। अब यो हाँस्यतिर चाहिँ के छ भन्नुहुन्छ भने एउटा साथीको सर्कलले गर्दाखेरि ल गरौँ भन्ने भयो, ल आफ्नो क्षमता पनि कस्तो रहेछ भनेर एकचोटि आफूलाई पनि हेरौँ भनेर त्यसरी गर्यो। तर मलाई चाहिँ भित्रदेखि नै म गीतकारै हुन पाए हुन्थ्यो जस्तो लागिरहेछ सर।
अब के छ, अब गायन गाउने कुरालाई चाहिँ यहाँले पुरै रोकिदिनु भएको छ कि?
यो अलिकति के हुँदो रहेछ भने सर, अहिले तपाईँको गायन क्षेत्रमा अलिकति हरेक कुराले साथ दिनुपर्ने, आर्थिकदेखि लिएर सबैले हामीले त्यो अब अलिकति के छ भने हामी पश्चिमको मान्छे सर, घरदेखि टाढा बसिरहेछौँ, घरदेखि टाढा बसिसकेपछि यहाँहरूले क्लास लिने, बस्ने, खाने हरेक कुरा हामीले पानीदेखि लिएर सबै किन्नुपर्ने अवस्थामा हुनाले यो अलिकति सम्भव नभइसकेपछि मेरो लेख्नलाई त खासै लागेन, आफ्नो दिमागको कुरा मात्रै भयो। त्यस कारणले गर्दा चाहिँ अहिले गानाहरू चाहिँ म थुप्रै अब हाम्रो श्रोताको अगाडि, मेरो सबै साथीभाइको अगाडि चाहिँ मैले ल्याउने प्रयत्न गरिरहेको छु। तर पनि अब गायन क्षेत्रलाई चाहिँ अझै पनि उमार्नुपर्छ भन्ने लागिरहेको छ सर।
मन चाहिँ छ तर पनि विभिन्न परिस्थितिले गर्दाखेरि अलिकति त्यसलाई रोक्नुपर्ने अवस्था हो।
मन चाहिँ छ, विभिन्न परिस्थितिले गर्दाखेरि अलिकति रोक्नुपर्ने अवस्था भएको छ र बिचमा त्यही भएर पनि ग्याप भयो सर।
कतिवटा गीत चाहिँ यहाँले चाहिँ आफ्नो स्वरमा निकाल्नु भएको छ?
मैले स्वरमा खासै एउटा मात्रै निकालेको छु सर, त्यही नारीको सिउँदो खाली छ भन्ने मैले त्यस पछाडि गरिनँ सर।
एउटा मात्रै। जस्तो यहाँको आवाज सुन्दा पनि एउटा सुमधुर छ होइन।
हजुर सर,
अब जस्तो अब अहिले मैले यहीँ लाइभ पनि सुन्यौँ, हामी दर्शकले पनि सुन्नुभयो होइन।
हजुर
एकदम राम्रो छ तपाईँको स्वर, त्यो हिसाबले चाहिँ मैले यहाँलाई भने होइन।
धन्यवाद।
अनि फेरि पछाडि गीतकार फेरि पनि जानुभयो, फेरि भर्सटाइल भन्छ होइन यसलाई, बहुप्रतिभाको खान।
हजुर हजुर हजुर। अब
गीत चाहिँ पहिल्यैदेखि लेख्नुहुन्थ्यो गीत पनि कि?
गीत पहिलेदेखि नै लेख्थेँ सर मैले, गुनगुनाउने। म दोहोरीमा चाहिँ सायद कुनै ठाउँमा पनि दोहोरी जाँदा हाम्रो गाउँहरूतिर त अब यो रतिउली भन्ने हुन्छ सर होइन, बेको अकेला दिन जस्तै बेहुली लिन जाँदा यता हुँदा दोहोरी गाउँदा चाहिँ सायद म अहिलेसम्म कुनै ठाउँमा है नराम्रै भन्ने खालको चाहिँ हुँदैन सर।
हजुर हजुर,
दोहोरी चाहिँ म मजाले गाउन सक्छु सर,
सायद यहाँको त पहिलो गीत पनि यहाँकै शब्दमा होला।
मेरो आफ्नै शब्दमा हो सर।
कतिवटा जति गीत लेखिसक्नुभयो यहाँले?
मैले अहिले तत्काल बजारमा आएको त दुईवटा हो सर होइन, मैले थुप्रै लेखिरहेको छु लेख्ने चाहिँ।
हजुर
अब चाहिँ नियन्त्रण रूपले म पनि अब अलिकति हजुरलाई भन्नुपर्दा यो नेपाल सरकारकै सामान्य कर्मचारी, सरकारी कर्मचारी भए हुनाले अब म तत्कालै केही महिनामै निक्लिँदैछु, म रिटायर हुँदैछु।
हजुर, यो सरकारी कर्मचारी पनि हुनुहुन्छ। हजुर,
त्यस पछाडि चाहिँ म यो सङ्गीत क्षेत्रलाई चाहिँ नियन्त्रण दिनुपर्छ भन्नेतिर लगाइरहेको छु सर।
फुल्ली लाग्ने पूर्ण तरिकाले लाग्ने
र पूर्ण तरिकाले नै अलिकति राम्रोसँग नै गर्नुपर्छ, यसलाई जगेर्ना गर्नुपर्छ। अहिलेका सङ्गीतका विकृतिहरू छन् नि धेरै खालका, यिनीहरूलाई चाहिँ अलिकति सक्नु र आफ्नो अलिकति अगाडि कुराहरूलाई सबै बुढापाकादेखि लिएर गाउँघरमा सबैले हेर्न मिल्ने सुन्न मिल्ने खालका गानाहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने सोचिरहेको छु सर।
छ नि। पछिल्लो समय यहाँको कुन एल्बम आइरहेछ?
मेरो अहिले तिजको गाना अब झट्ट सुन्दा चाहिँ सारी झरे झर्ला, मान्छेले को ठ्याक्कै हेर्दा चाहिँ सारी झरे झर्ला भन्ने त्यस्तो भएको छ।
तिजको
एउटा शब्द बिचमा जो जे परे पर्ला सारी झरे झर्ला, यो हो नि बरीले नानाची छोड्दैन भन्ने एउटा बिचको शब्द छ। ए वर्ष दिनको तिज आयो भने सर हजुर आकर्षण बनाउनलाई यसमा मेरो आदरणीय दाइ यज्ञराज बुढाथोकी हाम्रो सल्यानकै हुनुहुन्छ।
आकर्षण बनाउनलाई टाइटल सारी झरे झर्ला आयो भन्ने
हाम्रो एकदम स्वरको समधुर स्वरकी धनी हाम्रो चन्द्रा दिदी चन्द्र चलाउने हुनुहुन्छ। उहाँ अब एकदमै राम्रो छ, तर पनि उहाँ अलिक पछाडि नै हुनुहुन्छ कि, त्यस कारणले गर्दा उहाँहरूलाई चाहिँ कसरी हुन्छ मौका दिनुपर्छ, अगाडि बढाउनुपर्छ भन्नेतिर लगाइरहेको छु सर।
जो तिजमा छोरी चेलीको लागि यहाँले सौगात ल्याउनु भएको छ सारी झरे झर्ला, के छ त्यसको म अलिकति सुनौँ।
हजुर हजुर। त्यसको चाहिँ मेरो आदरणीय दाइ यज्ञराज बुढाथोकीले गाउनुभएको, मलाई ठ्याक्कै त्यो हुन्छ नि लय त्यसको अलिकति क्लियर भएन।
हजुर, त्यसको लय ठ्याक्कै क्याच गर्न सकेन भने
लेडिजको चाहिँ छ, लेडिजको फेरि गाउन मिलेन होइन सर?
ठिक छ। अब छ नि, अब अलिकति म प्रसङ्ग बदलौँ होइन।
हजुर
अब यहाँ दोहोरी गायक कलाकार तथा चाहिँ गीतकार, यो सबै कला क्षेत्रको समृद्धिको लागि हामीले के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर। अब यो चाहिँ अलिकति एकजुट हुनुपर्छ सबै कलाकारहरू।
हजुर
अब अहिले कलाकारहरू कस्तो छ भन्नुहुन्छ भने हुटबाजी, कसरी स्टेज प्रोग्राममा जाने, कसलाई फोन गरेर जाने होइन, मलाई लान्छ कि लाँदैन, पहिले एग्रिमेन्ट, अब त्यस्तो खालको छ कि यो भइसकेपछि अलिकति के छ भने अब एग्रिमेन्ट यो हाम्रो यो म हाम्रो यो यसमा चाहिँ यो सङ्गठनमा आबद्ध छुइनँ, नेपाल लोकदोहोरी तथा के के छन् नि यिनीहरूका यसमा छैन।
हजुर,
अब चाहिँ बिस्तारैमा नेपाल सरकारको जागिरबाट रिटायर भइसकेपछि यसमा पनि अलिकति केही गर्न सकिन्छ कि। हुन त अब धेरै आदरणीय कलाकारहरू हुनुहुन्छ, उहाँहरू अग्रज कलाकारहरू हुनुहुन्छ, तर उहाँहरूको अगाडि हामी त केही पनि होइन। तर पनि उहाँहरूले हामीले सोचेको कन्सेप्ट उहाँहरूले सुझावको रूपमा उहाँहरूले हामीले सोचेको कुरा उहाँहरूले सोच्न नसकेको पनि हुनसक्छ होइन।
एउटा सुझावको रूपमा
त्यस कारणले गर्दा एक दुईवटा कुराहरू केही चाहिँ भन्न चाहिँ मन लागिरहेछ मलाई।
छ नि। अब अन्त्यमा नेपाली दर्शक श्रोतालाई के भन्नुहुन्छ यहाँले?
सबैभन्दा पहिला त यो हाम्रो आजको कुरा .com लगायत मेरो यो युट्युबमा हेर्नुहुने सम्पूर्ण श्रोता महानुभावहरूलाई यो मेरो सारी झरे झर्ला तिजको गाना एकचोटि हेरिदिएर सहयोग गरिदिनु होला भन्ने पूर्ण आशा राखेको छु।
हजुर,
र साथै यसबाट निक्लेको पैसा, यो जुन युट्युबबाट आएको पैसाहरू मैले आफूलाई स्वयं नभएर कुनै किडनी बिरामी अथवा कुनै केही त्यस्तो खालको आयो भने त्यसलाई चाहिँ सहयोग गर्ने भन्ने मैले सोचिरहेको छु। त्यस कारणले गर्दा एकपटक चाहिँ प्लिज हेरिदिनु होला भन्ने अनुरोध गर्छु।
अन्त्यमा मैले सोध्न बिर्सेको कुरा र यहाँ लागेको कुरा केही छ?
त्यस्तो केही छैन सर।
यहाँलाई अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
ल हुन्छ, मलाई पनि सम्पूर्ण हाम्रो श्रोताको माझ यसरी हिजोआजको कुरा लगायत हजुरहरूको तिमीले मलाई दुई शब्द बोल्न दिइदिनु भयो। मलाई खासै त्यति बोल्न नआउने पनि हो होइन, त्यस कारणले गर्दा राम्रो नराम्रो कस्तो छ, राम्रो कुराहरूलाई लिइदिनु होला, नराम्रो कुराहरूलाई यसो सुधार्ने मौका दिनु होला। हवस् त, नमस्ते।